नारायणगढ मुगलिङ सडक विस्तारका लागि केही बेर सवारी रोक्दै भित्तो काट्ने काम प्रभावकारी हुन सकेको छैन। निर्वाचनका कारण यात्रुले दुःख पाउने भन्दै स्थानीय प्रशासनले दिनमा 4 पटक सवारी रोकेर भित्तो काट्न भनेको भए पनि यसरी काम गर्दा प्रभावकारी हुन नसकेको हो। नारायणगढ मुगलिङ सडक आयोजनाका इन्जिनियर शिव खनाल कालोपत्रे गर्ने ठाउँमा एकतर्फी सवारी रोकेर काम गर्नुपर्ने भएकाले भित्तो काट्न लागि 3 ठाउँमा सवारी रोक्दा व्यवहारिक नदेखिएको बताउनुभयो। उहाँका अनुसार सवारी रोकेर काम थाले लगतै एम्बुलेन्स आउने, सुरक्षा निकायका सवारी आउने, अन्य आवश्यक सवारी आउने भएकाले ती सवारीलाई आडैमा रोकी राखेर काम गर्न सम्भव हुन नसकेको बताउनुभयो। ती आवश्यक सवारीलाई बाटो खोल्दा अरू सवारी पनि सँगसँगै जबरजस्ती जाने गरेका छन्। 1 घण्टा सवारी रोक्दा आधा घण्टा भित्तो काट्ने र आधा घण्टा बाटो सफा गर्नुपर्ने भएकाले पनि काम प्रभावकारी हुन नसकेको खनालले बताउनुभयो। सोही सडकमा 3वटै खण्डमा कालोपत्रे भइरहेको छ। सडकको आधा भागमा कालोपत्रे गर्दा अर्को आधा भागमा एकतर्फी सवारी सञ्चालन गरिँदै आएको छ। पालै पालो ती सवारी साधन आवत जावत गर्दै आएका छन्। हालसम्म उक्त सडकको 11 किमी क्षेत्रमा कालोपत्रे भएको छ। पहिलो तह सकिएर ती क्षेत्रमा दोस्रो तहको पनि 5 किमी भाग कालोपत्रे गरिएको छ। गत सोमबारबाट सवारी रोक्दै भित्तो काट्दै आएको छ। जसअनुसार बिहान 7देखि 8:30 बजेसम्म, 11देखि 12 बजेसम्म, दिउँसो 1देखि 2 बजेसम्म र दिउँसो 3देखि 4 बजेसम्म सवारी रोकेर भित्तो काट्ने काम भइरहेको छ। हालसम्म 60% मात्रै काम सम्पन्न भएको छ।